प्रचण्डले चाले यस्तो नयाँ रणनीति, गृहमन्त्रीका नाममा अत्तो थापेर काङ्ग्रेस एमाले सहकार्य टुटाउने प्रचण्डको दाउ। गृहमन्त्रीको विषयमा कुरा नमिलेपछि विपक्षीको अवरोध यथावत, बुधबारसम्मका लागि स्थगित। गृहमन्त्रीको राजीनामा माग्ने विपक्षी दलहरू दुईतिर, प्रचण्ड र माधव मिल्दा रासपालाई तनाव। भारतसहित सुदूरपश्चिममा कोभिड देखिएपछि झापाका सीमामा नाकामा कडाई। पतञ्जलि प्रकरणमा झुटो आरोप लागेपछि माधव नेपाल यसरी भत्कानिए। दर्शकवृन्द नमस्कार, तपाईहरुले हेर्दै हुनुहुन्छ देश विदेशबाट नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाई नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई छेउमा रहेको लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, हाम्रो समाचार सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा गएर हामीलाई जानकारी गर्न पनि नबिर्सनुहोला। अब लागौँ आजको पहिलो विशेष खबरतर्फ। सत्ताबाट बाहिर परेपछि विक्षिप्त बनेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिन अघि राजावादीको आन्दोलन देखाएर सरकारमा भाग पाइन्छ कि भन्ने प्रयास गरे, त्यो सम्भव भएन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले भ्रमणको निम्तो नदिएको कुरालाई पनि प्रचण्डले आफ्नो सत्तारोहणकै दाउमा रूपमा उपयोग गर्न सकिन्छ कि भनेर कम्फर्टेबल ल्याए, त्यसमा पनि असफल भए। दाहाल दिल्लीसँग अति कम्फर्टेबल भए अनि ओलीको दाउ गलाउन उनी समर्थन रहे, तर उनी असमर्थ रहे। अहिले उनी गृहमन्त्री रमेश लेखकको राजीनामा माग गरेर सदन अवरुद्ध गरिरहेका छन् र काङ्ग्रेससँगकै सत्ताको लागि बार्गेनिङ गरिरहेका छन्। एमाले नेतृत्वको सरकारसँग एउटा माग राखेर सदन अवरुद्ध गर्ने र काङ्ग्रेससँग वार्ता गरेर सत्तामा भाग्न खोज्ने अनौठो फर्मुला प्रचण्डले लगाइरहेको स्रोतले बताएको छ। गत शुक्रबार प्रचण्डकै उक्साहटमा राजसभाका नेताहरूले काङ्ग्रेससँगै वार्ता भन्दै सिंहदरबारमा केही समय संयुक्त रूपमा कालो चिया खाए। शनिबार प्रधानमन्त्री केपी शर्मा ओली विराटनगर गएको मौका छोपी प्रचण्ड बुढानीलकण्ठ गएर काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चिसो पिएर फर्किए। अनि आइतबार पनि माओवादी नेताहरूले काङ्ग्रेस नेताहरूसँग संयुक्त बैठक गरे। बैठकमा उनीहरूले एमाले विरुद्ध उजुरी पनि गरे। सम्भवतः माओवादी र रासपाले उठाएका माग सुन्ने यो देशमा कुनै अवैधानिक र औपचारिक निकाय छैन। त्यसैले काङ्ग्रेस नेताहरू सामु बलिन्द्र आँसुका धारा बगाउँदै ओलीसँगको साथ छाडिदिन पुकार गरे। तर प्रचण्डको अरणदुहनले तत्काल यो सत्ता गठबन्धनको एक छेउ नै रौँ पनि हल्लिने अवस्था छैन। काङ्ग्रेसभित्रको महाधिवेशन संक्षिप्त खेलकुद, भूराजनीतिक परिस्थिति र स्वयं संसदभित्रकै अङ्कगणित पनि माओवादीको माग अनुसार अनुकूल छैन, स्रोतले बताएको छ। अब लागौँ अर्को खबरतर्फ। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा माग गरिरहेका विपक्षी दल र सत्ता पक्षबीच सहमति नभएपछि प्रतिनिधिसभा बैठक आउँदो बुधबारसम्मका लागि स्थगित भएको छ। सोमबार दिउँसो बैठक सुरु हुन साथ प्रमुख प्रतिपक्षमा रहेका सांसदहरू उठेर विरोध जनाएपछि 20 मिनटका लागि स्थगित भएको थियो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलहरूले संसद अवरुद्ध गर्दै आएका छन्। सोमबार पनि संसद अवरुद्ध भएको थियो। संसद अवरुद्ध हुँदा जेठ 15 गते सदनमा प्रस्तुत भएको आगामी वर्षको बजेटमा छलफल सुरु हुन सकेको छैन। जेठ 20 गतेबाट लगातार बैठक अवरुद्ध हुँदा सदन सुचारू हुन सकेको छैन। सरकारबाट प्रतिनिधिसभा चलाउने तयारी थियो। सत्तापक्ष दल नेपाली काङ्ग्रेसले अख्तियारको छानबिन सकिएपछि सबै कुरा गरौँला भन्ने प्रस्ताव विपक्षी दलहरूले अस्वीकार गरेका थिए। सत्तापक्ष भिजिट भिसा प्रकरणको छानबिनका लागि सहमति गठन गर्न तयार नभएसम्म विपक्षी दलहरूले संसदको अवरोध कायमै राख्ने निर्णय गरेका छन्। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पनि सहमतिका लागि छानबिन समिति बनाउन 5 बुँदे प्रस्ताव पठाएको छ। संसदमा केही दिनदेखि देखिएको गति अवरोध फुकाउन रासपाले 5 बुँदे प्रस्ताव पठाएको छ। गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका प्रतिपक्षी दलहरू रासपा, राप्रपा, एकीकृत समाजवादीका लगायतको दलहरूले पटक पटक अवरोध गर्दै आएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको विपक्षी दलको बैठकमा संसद अवरुद्ध गर्ने रणनीति यथावत राख्ने निर्णय भएको थियो। सोमबार संसद बैठक अघि छानबिन समितिको मागबारे विपक्षी दलहरूले साझा धारणा कायम छलफल भएको र राजनीतिक र सहमति गठन नभएसम्म संसदको अवरोध कायम राख्ने निर्णय विपक्षीले गरेका छन्। भिजिट भिसा प्रकरणको निष्पक्ष र पारदर्शी छानबिनका लागि संसदीय समिति आवश्यक रहेको विपक्षीको अडान छ। उता राष्ट्रिय सभामा माओवादीले भिजिट भिसा प्रकरणको निष्पक्ष छानबिन गर्नका लागि माग प्रशस्त गर्न गृहमन्त्री रमेश लेखकलाई सुझाव दिएको छ। राष्ट्रिय सभाको बैठकको आकस्मिक समयमा माओवादी केन्द्रका सांसद सुरेश आले मगरले गृहमन्त्री पदमा बहाल रहन्जेल मातहतको निकायले निष्पक्ष छानबिन गर्न नसक्ने जिकिर गर्दै राजीनामा दिएर बाटो सहज बनाउन आग्रह गरेका छन्।
गृहमन्त्रीले बदमासी गर्नुभएको छैन भन्ने हाम्रो पनि विश्वास हो, तर व्यवहार र तथ्यले त्यसको पुष्टि गर्दैन, उनले भनेका छन्। प्रतिपक्षी दलहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा भिजिट भिसा सेटिङ प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा छानबिनका लागि संसदीय छानबिन समिति वा न्यायिक आयोग बनाउनु पर्ने माग गर्दै विपक्षले बैठक अवरुद्ध गर्दै आएका छन्। अब लागौँ अर्को खबरतर्फ। भारतसहित सुदूरपश्चिम प्रदेशमा कोभिड-19 संक्रमित फेला पर्न थालेपछि झापामा सतर्कता अपनाउन बढाइएको छ। संक्रमणको सम्भावित जोखिमलाई मध्यनजर गर्दै जिल्ला स्वास्थ्य सङ्कट व्यवस्थापन समिति बैठकको निर्णय अनुसार सीमा नाकामा निगरानी जाँच प्रणालीलाई प्रभावकारी बनाउने निर्णय गरेको हो। प्रमुख जिल्ला अधिकारीले गोपाल कुमार अधिकारीको अध्यक्षतामा आइतबार बसेको बैठकले नाकामा रहेका हेल्थ डेस्कलाई थप जनशक्ति र स्रोत साधन सम्पन्न बनाउने निर्णय गरेको थियो। स्वास्थ्य कार्यालय झापाका प्रमुख रमेश बराकोटीले जिल्ला स्थित सबै स्थानीय तहहरूलाई सतर्कता अपनाउन र आवश्यक तयारी गर्न परिपत्र गरिएको जानकारी गराएका छन्। उनले भनेका छन्, क्वारेन्टाइन व्यवस्थापन, जनचेतना कार्यक्रम सञ्चालन गर्न र अस्पताल तथा स्वास्थ्य संस्थालाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। प्रमुख बुराकोटीले संक्रमणको सम्भावित जोखिमलाई ध्यानमा राख्दै भारत लगायत कोभिड-19 को प्रकोप देखिएका क्षेत्रबाट नेपाल प्रवेश गर्ने व्यक्तिलाई नाकामा स्वास्थ्यकर्मीद्वारा जाँच गर्ने जानकारी गराएका छन्। उच्च जोखिममा रहेकाहरूलाई क्वारेन्टाइनमा राख्ने अवस्था मिलाउन पनि उनले बताएका छन्। स्वास्थ्य कार्यालय संक्रमणबाट जोगिन मास्कको प्रयोग गर्न, साबुन पानीले हात धुन, भिडभाडमा नजान लगायत सावधानीको उपाय अपनाउन सबैलाई आग्रह गरेका छन्। अब लागौँ अर्को खबरतर्फ। भनिन्छ राजनीति सिधा रेखामा रहँदैन, जहिल्यै वक्र रेखामा घुमिरहन्छ। अर्थात् राजनीतिमा असम्भव केही हुँदैन। सत्ताका लागि हरेक तिगडाम हुन्छ, ती जायज मानिन्छन्। भिजिट भिसाका नाममा ठगिएको भएको ठगीमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयमा छापा अनि तत्कालीन प्रमुख तीर्थराज भट्टराई अनुसन्धानको घेरामा तान्यो। त्यसको परकम्प सिधै गृहमन्त्री रमेश लेखकको कुर्सीसम्म पुग्यो। सत्ता राजनीतिबाट बाहिरिएर तडपिरहेका माओवादी र एकीकृत समाजवादी पनि आफ्ना सभापति।